यहाँहरू सदा झैँ आज पनि हामीलाई हेरेर बसिरहनु भएको छ, प्रतीक्षामा बसिरहनु भएको छ, कतिखेर वैशाख महात्म्यको पावन प्रसङ्ग गुरुदेवले हामीलाई पस्किनुहुनेछ भन्ने यहाँहरूको त्यो पूर्ण आशा अभिलाषालाई म भरिसके समेट्नका लागि उपस्थित भएको छु। आज पनि 4 अध्यायको वैशाख महात्म्य अन्तर्गत स्कन्द पुराणको पावन कथा, स्कन्द पुराणभित्रबाट पनि वैशाख महात्म्य जो उत्तम महात्म्य मानिन्छ, वैशाख महात्म्य पस्किनका लागि उपस्थित भएको छु र यहाँहरू सम्पूर्णले हामीलाई हेरेर सुनेर बसिरहनु भएको छ। हजुरहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो च्यानललाई अहिलेसम्म पनि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकन थिच्नुहोस् र घन्टीमा थिचिदिएपछि यहाँहरूलाई आगामी भिडियोहरू पनि हामीले पस्किन सहज हुनेछ। हातमा फुल लिनुहोस्, मनलाई भगवान हरिमा लगाउनुहोस् र पवित्र बनाएर भगवानको स्मरण गरौँ, भगवानको प्रार्थना गरौँ अनि त्यहाँबाट हामी कथा श्रवण गरौँला। ओम श्री परमात्मने नमः। श्री सरस्वत्यै नमः। श्री गुरुचरण कमलेभ्यो नमः। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्।
सत्संग मार्ग टिभी। भजन सत्संग र प्रवचनका लागि सत्संग मार्ग टेलिभिजन।
ॐ नमो भगवते वासुदेवाय नमः। अथ चतुर्थोऽध्यायः। नारदुवाच। तैलाभ्यङ्गं दिवास्वापं तथा वै कांस्यभोजनं खड्वा निद्रां गृहे स्नानं निषिद्धस्य च भक्षणम्। वैशाख मासमा शरीरमा तेल लगाउनु हुन्न, विशेष गरेर तोरीको तेललाई निषिद्ध गरिएको छ। अनि दिनमा सुत्नु हुँदैन, काँसको थाल बटुकामा खानु हुँदैन, पलङ आदिमा सुत्नु अथवा घरमा चाहिँ सुत्दाखेरि भरिसके भूमि शयन गर्नु भनेको छ। व्रत लिने व्यक्तिहरूका लागि यो अति आवश्यक नियम हो। जसले वैशाख मासको व्रत लिनुहुन्छ, वैशाख मास महात्म्यलाई जसले श्रवण गरिरहनु भएको छ, व्रत लिइरहनु भएको छ, उहाँहरूका लागि यो विशेष यो नियम हो। र रात्रिमा खानु, यी 8 काम त्याग्नुपर्छ अरे राति पनि खानु हुँदैन, भरिसके फलाहार गर्नु विशेष गरेर व्रतीको लागि यो नियम हो। र व्रतमा रहेको जो मानिस वैशाख मासमा कमलको पातमा खान्छ त्यो सबै पापबाट मुक्त भएर भगवान विष्णुको वैकुण्ठमा जान्छ। वैशाख महिनामा मध्याह्नमा थाकेका जसलाई चाहिँ यात्रीहरूलाई होस् अथवा उनीहरूको चरण प्रक्षालन गर्दा त्यसमा पनि ठुलो पुण्य बताइएको छ। र बाटोमा हिँडिरहेका व्रतीहरूले घरमा मध्याह्नमा आइपुगेका कोही पनि ब्राह्मण अथवा कोही पनि अतिथि अभ्यागतलाई घरमा स्वागत गर्नुपर्दछ, सम्मान गर्नुपर्दछ। धृत्वा शिरतितास्तापो विध्वस्ताखिल बन्धन गङ्गादि सर्वतीर्थेषु स्नातो भवति निश्चितम्। यदि कसैले स्नान नगरिकन अथवा पत्रवल्यांश भोजनं पातमा नखाइकन उसले वैशाख मासलाई व्यतीत गर्दछ भने त्यो अघिल्लो जन्ममा फेरि गधा भएर जन्मन्छ, पुनः अर्को जन्ममा खच्चर भएर जन्मन्छ भनेर शास्त्रहरूले बताएका छन्। सुदृढ शरीर भएको, बलियो, रोगरहित तथा स्वस्थ भएर पनि मानिसले अल्छी गरेर वैशाख मासमा घरमा स्नान गर्दछ भने त्यसले पनि पुण्य आर्जन गर्न सक्दैन। भरिसके तीर्थको स्नान साह्रै महत्त्वपूर्ण बताएको छ। अब कहिले कहिले कस्तो हुन्छ भने तीर्थ सधैँ गइरहन पाइँदैन, घर नजिकमा तलाउ छैन होला, कुवा छैन होला। यस्तो बेलामा के गर्ने त भन्दा यहाँले गङ्गा जल पक्कै पनि ल्याउनु भएको छ होला, अथवा गण्डकीको जल होस् अथवा कौशिकीको जल होस् अथवा माई भगवतीको जल होस्, भगवतीका ती पवित्र जलहरू आफूले स्नान गर्ने पानीमा थोरै मिश्रण गरिदिनुहोस् अनि स्नान गर्नुहोस्। त्यो गर्दा पनि यहाँलाई धेरै पुण्य प्राप्त हुन्छ। थोरै भए पनि गङ्गाजलको साह्रै ठुलो महिमा छ र त्यसको 100 जन्मसम्म चाहिँ उसले उसको आफ्ना पितृहरूले पनि मुक्ति पाउँछन् भनेर शास्त्रले चर्चा गरेको छ। सज्जन, वैशाख महिनामा त्यो व्रतको नियमलाई जसले श्रद्धा र भक्तिपूर्वक पालन गर्छ त्यसले भगवान विष्णुको धाम नै प्राप्त गर्दछ।
लोभले मोहित भएर वैशाख मासमा जो प्राणी जल र अन्नको दान गर्दैन नि, त्यसको पाप कहिले पनि नाश हुँदैन, त्यसको पापलाई कसैले पनि नाश गर्न सक्दैन, यसमा कुनै पनि संशय छैन। वैशाख मासमा भगवान विष्णुको स्मरण गर्दै जो नदीमा स्नान गर्दछ त्यो 3 जन्मदेखि अर्जित गरेका पापहरूबाट छुट्छ र यसमा कुनै पनि संशय छैन। जो वैशाख महिनामा सूर्योदय कालमा बिहान समुद्रमा मिल्ने नदीमा गएर स्नान गर्दछ त्यो 7 जन्मसम्म अर्जित जम्मा गरेका सारा उसले योभन्दा अगाडि जम्मा गरेका चाहिँ सारा पापहरूबाट ऊ मुक्त भएर जान्छ। वैशाखमा उषाकालमा जो मनुष्य सप्तगङ्गा अथवा सप्त सरोवरमा जहाँ 7वटा नदीहरू मिसिएका हुन्छन् त्यस्तो स्थानमा गएर स्नान गर्छ भने करोडौँ जन्मका पाप उसले नष्ट गरिदिन्छ। जाह्नवी, भागीरथी, गङ्गा, बुढीगङ्गा, कालिन्दी, यमुना, सरस्वती, कावेरी, नर्मदा, बेणी यी नदीहरूलाई सप्तगङ्गा भनेर भन्ने गरिन्छ। वैशाख महिनामा प्रातःकाल जो व्यक्ति आफै बनेका झिल अथवा ताल तलाउहरूमा स्नान गर्दछ त्यो जन्मदेखि गरेका सारा पापबाट पनि मुक्त हुन्छ, यसमा संशय छैन। वैशाख महिनामा लागेपछि जो वापी जलाशयहरूमा प्रातःकालमा स्नान गर्छ त्यसले सञ्चित गरेका सारा महापापहरू उसले नष्ट गरेर ऊ पुण्यलाई उसले प्राप्त गर्दछ। सज्जन, वास्तवमा भन्ने हो भने वैशाख मासमा विशेष गरेर नदीहरूको स्नानलाई साह्रै महत्त्व दिएको छ। जसले चाहिँ एकपल्ट मात्र भए पनि डुबुल्की लाउँछ भने सबै तीर्थहरूमा गएर स्नान गरेको फल प्राप्त गर्दछ। सज्जन, दही भन्दा घिउ अधिक श्रेष्ठ, त्यस्तै प्रकारले सबै महिनाहरूमध्येमा कार्तिक महिना श्रेष्ठ छ, तर कार्तिक भन्दा पनि अधिक माघ महिना छ र माघ भन्दा पनि श्रेष्ठ चाहिँ वैशाख महिनालाई बताइएको छ। क्षीरं रसाधिकं क्षीरादधिकं दधिभूमिप दध्नोधिकं घृतं यद्वदुर्जो मासीधिकस्तथा कार्तिकादधिको माघो माघा वैशाख उत्तम तस्मिन् मासे कृतो धर्मो वर्धते वटबीजव। सबैभन्दा श्रेष्ठ महिना वैशाख महिनालाई नै बताएको छ। मनुष्य धनवान होस् या धनहीन होस् या दरिद्र होस् अथवा पराधीन नै किन नहोस्, जसले यो उत्तम वस्तु प्राप्त गर्दछ वैशाख मासमा त्यो ब्राह्मणलाई थोरै भए पनि दिनुपर्दछ अथवा दीनदुखीलाई अथवा असहायलाई दान गर्नुपर्दछ। कन्दमूल, फल, साग आदि, मोही यी पदार्थहरू जति दान गर्न सक्यो उसको उत्तरोत्तर प्रगति बढेर जान्छ। नदिकन कसैलाई खानु हुँदैन। दानेन हीनस्तु भवेद किञ्चनो निष्किञ्चनात्वाच्च करोति पापं पापादवश्यं नरकं प्रयाति दातव्यमस्मा सुखमिच्छता सदा। दान गर्ने व्यक्ति कहिले दरिद्र हुँदैन। ऊ दान गर्ने व्यक्ति सदा सर्वदा ऊ पूजित हुन्छ, सम्मानित हुन्छ। दिनेवालाको हात यसो विचार गर्नुहोस् सज्जन, दिनेवालाको हात जहिले माथि हुन्छ, लिनेवालाको तलै हुन्छ। यसर्थ दान गर्नुपर्छ। कोही हाम्रो घरमा माग्दै आउनुहुन्छ, कोही याचकहरू आउनुभयो, कोही भिक्षुहरू आउनुभयो, कोही असहाय आउनुभयो, कोही साधु सन्यासी आउनुभयो, जोगीहरू आउनुभयो भने हामी गाली गर्छौँ, ओहो यस्ता किन आउनु नि, नआए पनि हुन्थ्यो, माग्न किन आएका होलान् भनेर हामी गाली गरिहाल्छौँ, अपशब्द बोलिहाल्छौँ सज्जन। तर कहिले त्यसो गर्नुहुन्न। किन गर्नुहुन्न भने उहाँहरू चाहिँ हामीलाई बोधयन्ती गृहे गृहे, घर घरमा जानकारी दिँदै आउनुहुन्छ अरे, दियताम दियताम दानम अदातो पश्चिमे गति दिनुहोस् है, दान दिनुहोस्। पूर्व जन्ममा मैले पनि कसैलाई कुनै दिन केही दिएको रहिन रहेछु र आज यो गति भो माग्दै हिँड्नु परेको छ। हजुरहरू पनि दिनुहोस्, दिनुभयो भने दिनेलाई जहिले दिइरहन पुग्छ, परमात्माले सधैँ माथि बनाइरहनुहुन्छ हजुर भनेर हामीलाई शिक्षा दिनका लागि आउनुहुन्छ। तर त्यसले हामीले कति बुझ्यौँ, कति हामीले त्यसलाई बुझ्यौँ सज्जन। र स्कन्द पुराणमा विशेष गरेर यो वैशाख महात्म्यमा चाहिँ दानको महिमा साह्रै ठुलो बताएको छ सज्जन। र सबै कुरा गरेर पनि जसले चाहिँ वैशाख महिनामा भगवानको भक्ति गर्दैन, आराधना गर्दैन, वैशाख स्नान गर्दैन भने जसरी चाहिँ सबै कुरा भएर पनि नुन नहालेको सब्जी खल्लो हुन्छ, सबै मसला हाल्दा हाल्दै पनि त्यस्तै हुन्छ मनुष्यहरूको जीवन। त्यसकारणले गर्दा हे राजन, सबै प्रकारका श्रृङ्गारले युक्त भएकी स्त्री पनि वस्त्र यदि छैन भने नराम्रो देखिन्छन्। त्यस्तै गरेर सबै कुरा भएर पनि जस्तै पूर्ण वस्त्रले मान्छे राम्रो देखिन्छ, शोभायमान देखिन्छ, त्यस्तै गरेर यो कथा पनि भक्ति र श्रद्धाका साथमा बैशाख महात्म्य सुन्दाखेरि जीवनले पनि सार्थकता पाउँछ। र यो पावन प्रसङ्ग श्रवण गराइरहनु भएको छ सज्जन। वैशाख महिनाको साह्रै ठुलो महिमा छ र मेष राशिमा सूर्य भएको बेला वैशाख मासमा भगवान मधुसूदनको प्रसन्नताको उद्देश्यले भगवानलाई सम्झँदै प्रातःकालमा स्नान गरेर भगवान विष्णुको पूजन गर्नुपर्दछ, अन्यथा नरकमा झर्नुपर्छ भनेर शास्त्रहरू भन्छन्। सम्पूर्ण वैशाख महिनामा देवता भगवान विष्णु नै हुनुहुन्छ। वैशाख महिनाको यस मासमा गरिएका तीर्थयात्रा, जप, यज्ञ, दान, होम आदि सबै अत्याधिक फल दिनेवाला हुन्छन्। स्नानका लागि भगवान विष्णुको प्रार्थना गर्ने मन्त्र पनि म यहाँहरूलाई सुनाउँछु। वैशाख मे सगे भानौ प्रातः स्नान परायण अर्घ्यं तेयं प्रदर्श्यामि गृहाण मधुसूदन। भगवानलाई अर्घ दिने मन्त्र हो। हे प्रभु, वैशाख मासमा म प्रातः स्नान गर्दछु, हे माधव मेरो स्नानलाई स्वीकार गर्नुहोस् हे मधुसूदन, र म हजुरलाई यो अर्घ्य प्रदान गर्दछु भनेर भगवानलाई अर्घ्य पनि दिनुपर्दछ सज्जन। वास्तवमा भन्ने हो भने यस प्रकारबाट मधुसूदन देवेश वैशाखे मे सगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव भनेर स्नान गर्नुपर्दछ। अनि अर्घ्य दिने मन्त्र पनि यहाँहरूलाई मैले भने, तर यहाँहरूले फेरि त्यसलाई यदि हजुरहरूले टिप्न मन छ भने टिप्नुहोला, अथवा हजुरहरूलाई याद छ भने त ठिकै छ। र यो मन्त्र पढ्दै स्नान गर्नुभयो भने चाहिँ साह्रै ठुलो यहाँहरूलाई पुण्य प्राप्त हुन्छ। यो श्लोक मधुसूदन देवेश वैशाखे मे सगे रवौ प्रातः स्नानं करिष्यामि निर्विघ्नं कुरु माधव भनेर स्नान गर्नुहोस्, ठुलो पुण्य प्राप्त हुन्छ। भगवान विष्णुलाई अर्घ्य प्रदान गर्दा भगवानसँग आशीर्वाद माग्नु पर्दछ। ब्रह्मादि सम्पूर्ण देवताहरू, सबै ऋषिहरू तथा समस्त वैष्णवजनहरूले दिएको अर्घ्यलाई ग्रहण गरेर मलाई यथोक्त फल जसले पनि अर्पण गर्दछ उसले अत्यन्त मेरो भक्ति प्राप्त गर्दछ। भगवान भन्नुहुन्छ, हे प्रभु हजुर सबैभन्दा श्रेष्ठ हुनुहुन्छ, हजुर पापीहरूको त्यो पापलाई नाश गर्ने हुनुहुन्छ, समदर्शी हुनुहुन्छ, हजुर यमराज पनि तपाईँ नै बनिनुहुन्छ। त्यसैले मैले दिएको यो अर्घ्यलाई हजुरले ग्रहण गर्नुहोस् है प्रभु भन्नुपर्दछ। यस्ता प्रकारले अर्घ्य प्रदान गरेपछि फेरि स्नान गरेर पवित्र वस्त्रहरू धारण गरेर आफ्ना नित्य नैमित्तिक सम्पूर्ण कर्महरू गरिसकेर वैशाख मासमा फुल्ने फुलहरूले भगवान मधुसूदनको पूजा गरेर त्यस वैशाख मासको प्रशंसायुक्त भगवान विष्णुको दिव्य कथा श्रवण गरेमा त्यो मनुष्यले करोडौँ जन्ममा अर्जित गरेका पापहरूबाट मुक्त भएर मोक्ष पदलाई प्राप्त गर्दछ। त्यो भूलोक, स्वर्गलोक र रसातल आदि लोकहरूमा पनि कहिले खिन्न हुँदैन, दुखी हुँदैन। न गर्भे जायते क्वापि न भूयस्तनपो भवेत् वैशाखे कांस्य भोजीयस्तथा चाश्रुत सत्कथ। त्यस्तो व्यक्तिले कहिल्यै गर्भमा आउनु पर्दैन, जन्मेर स्तनपान आदि पनि गर्नु पर्दैन। यदि कसैले वैशाख मासमा काँसको पात्रमा खायो भने, अरू श्रीहरिको दिव्य कथा भएको वैशाख मासको महात्म्य सुनेन भने, अरू यदि वैशाख मासमा स्नान गरेन, कुनै प्रकारको दान पुण्य गरेन, कसैलाई एक गिलास पानी दिएन, कसैलाई एउटा वस्त्र दिएन भने भलै कुनै प्रकारले ब्रह्म हत्यादि हजारौं पाप अरू नष्ट हुन सक्छन्। र यो उत्तम मार्ग पनि हुँदाहुँदै पनि यो मार्गलाई अवलम्बन गरेन भने ब्रह्महत्या आदि पापबाट मुक्त हुने अरू कुनै पनि विधि छैन। तर जसले स्वतन्त्र रूपले बग्ने जलमा स्वाधीन शरीरले वैशाख मासमा स्नान गरेन भने त्यो स्नान नगर्दा लागेको पाप कहाँबाट नष्ट होला र? वैशाख मासमा यदि कोही अधम मानव आफ्नो अधीन रहेको जिब्राले पनि हरि हे भगवान हे हरि हरि भनेर दुई शब्दसम्म पनि उच्चारण गर्दैन भने अरू केले त्यसलाई पवित्र पार्ला र सज्जन? त्यही भएर हरि भनन हरि भनन छैनन् हरि वनमा भित्री मनमा। हामी भजन पनि सुन्ने गर्छौँ। भगवान हरि हृदयमा हुनुहुन्छ, तपाईँ सम्झिनुहोस् हे भगवान, हे हरि, हे हरि, हे अच्युत, हे माधव, हे गोविन्द, हे मधुसूदन भन्नुहोस्, हृदय पवित्र हुन्छ। भगवानलाई स्मरण गरिरह्यो भने यो जिह्वा पनि पवित्र हुन्छ, यो श्वासले पनि सोहम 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 भनि नै रहन्छ। गरुड पुराणमा त्यसको पनि विशेष चर्चा गरिएको छ सज्जन।
मनुष्य जीवित रहँदै हो धर्म गर्ने, कर्म गर्ने, किनकि स्वाधीन जो आफ्नो स्वाधीन छ यो जिब्रो, यो स्वाधीन हुँदा हुँदै पनि यो जिब्रोले यदि भन्यौँ न हामीले भने, यो जिब्रोलाई सही काममा प्रयोग गर्यौँ न भने अरू स्वाद मात्र लिएर त यसको औचित्य छैन नि त सज्जन। कति खानेकुरा पनि खायौँ होला, कति नखाने कुरा पनि खायौँ होला है। यसले यो मिठो त्यो मिठो, यो मिठो भएन, यो यस्तो मिठो भयो, यो चर्को भयो, यो गुलियो भयो, यो जिब्राले कति भन्नु होला, कति गर्यो होला है। तर यसले भगवानको हरिको नाम लिएको छ कि छैन, शिव भनेको छ कि छैन, देवी भनेको छ कि छैन, यसले कृष्ण भनेको छ कि छैन, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। के के खानुभयो, खाएको मुखबाट खाएको कुरा एकछिनमा लिभरले पचाइदिन्छ, बिष्टा बनेर जान्छ, तर कानबाट सुनेको कुरा त्यो अमृतमय हुन्छ, हृदयमा हुन्छ। त्यस कारणले गर्दा जिब्रोलाई भन्न लगाउनुहोस् हरि, कानलाई भन्नुहोस् भगवानको हरिकथा सुन भनेर। यसर्थ मनले यी इन्द्रियहरूलाई यस प्रकारबाट भक्ति मार्गमा लगाउनु पर्दछ सज्जन। वैशाख मासमा फुल्ने फुलहरू भगवान मधुसूदनका लागि साह्रै प्रिय हुन्छन् अरे सज्जन। यसर्थ भगवानलाई पुष्प अर्पण गर्नु, करोडौँ जन्ममा गरेका पापहरू पनि जिउराले जब भगवानको नाम लिन्छ तब त्यो स्वतः त्यो व्यक्ति मुक्त भएर जान्छ। भगवानको अर्चना गर्नुपर्दछ, भगवानको पूजा गर्नुपर्दछ। त्यो सार्वभौम राजा भएर पनि करोडौँ जन्मसम्म विविध प्रकारका सुख भोगहरूलाई भोग्छ र जसले चाहिँ भगवानको पूजा गर्दछ र पछि आफ्ना करोडौँ कुलले युक्त भएर श्री भगवान विष्णुको सायुज्य मुक्तिलाई प्राप्त गर्छ, जसले वैशाख स्नान गरेर यो कथालाई श्रवण गर्छ भनेर स्कन्द पुराण अन्तर्गत वैशाख मासको महात्म्यको नारद र अम्बरीश संवादमा वैशाख धर्म प्रशंसा नामक चौथो अध्यायलाई यहीँ विश्राम गर्नुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव।